हाम्रो भेला छ है भनेर।
विद्यावारिधि PhD चाहिँ 1983 देखि 82 देखि 85 मा गरेको, 1982 देखि 85 मा पुना विश्वविद्यालयबाट गरेको भारतमा। पुना विश्वविद्यालयमा किनभने त्यो बेलामा नेपालमा भाषा विज्ञानको डिपार्टमेन्ट नै थिएन। हामी जति पनि नेपालबाट भाषा विज्ञानमा PhD गर्थ्यौँ, MA गर्थ्यौँ, सब बाहिर गएर गर्थ्यौँ। कसैले अमेरिका, कसैले बेलायत, कसैले कहाँ। हामीले चाहिँ विश्वविद्यालयकै खर्चमा हामीलाई पठाइएको हुनाले हामीलाई भारत पठाइयो। मैले चाहिँ पुना विश्वविद्यालयमा 1982 देखि 85सम्म मैले गरेँ। 85मा मेरो थेसिस सबमिट गरेर म 86मा त्यसको उपाधि पाएको हुँ। यहाँहरूको सूचनाको लागि त्यो थेसिस चाहिँ अहिले भर्खरै छापिएको छ। त्रिभुवन विश्वविद्यालयले त्यो थेसिस छापिएको छ र कसैलाई इच्छा भयो भनेदेखि किनेर पढ्न सक्नुहुन्छ। नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनास भन्छ, त्यहाँ पाइन्छ त्यो। मैले यहाँ आफैले लिएर आउन सकिनँ, त्यो मेरो थेसिस त्यहाँ छ। त्यो चाहिँ भाषा विज्ञान विषयमा हो, तर त्यहाँभित्रको विषयवस्तु चाहिँ के अरे पुमा होइन, चामलिङ होइन, बान्तावा छ। त्यो किनभनेदेखि म आफै रगतले चाहिँ चामलिङ हुँ, तर गोर्खा राज्य विस्तारको बेलामा हाम्रा पुर्खाहरूलाई काटिए, मारिए, कोशी रक्ताम्य भयो। हाम्रा बाजे बोजूहरूले रात रात भगाएर हामीले ल्याए। कोही सिमाना नाघेर मुगलान पसे होलान्, कोही कहाँ, र हामी चाहिँ लिम्बुवानमा हुर्किएको हुनाले भोजपुरदेखि पूर्व गएपछि जुनसुकै पाछाको मैले नेपाली भए पनि धेरैले बान्तावा बोले। मेरो सात पुस्ता भयो। चामलिङले, खालिङले, थुलुङले, कुलुङले सबैले बान्तावै बोल्छन् अहिले पनि। आफ्नो आफ्नो भाषा बोल्न सक्दैनन्। मेरा पुर्खाहरूले मलाई बान्तावा बोलेर, बान्तावा नै बोलेको हुनाले मैले चामलिङ भाषा जानिनँ, तर पछिबाट बुझ्ने भएँ म। र त्यसरी PhD गरेर आइसकेपछि आफ्नो पैतृक भाषा है, एन्सेस्ट्रल ल्याङ्ग्वेज चाहिँ चामलिङ भएको हुनाले केही चामलिङ भाइ बहिनीहरूलाई लिएर, केही चामलिङ साथीहरूलाई लिएर, जस्तो म, प्रोफेसर विष्णु सिंह राई, शान्ति कुमारी राई, अरू दुई चारजनालाई लिएर हामीले पहिलोचोटि चामलिङ शब्दकोश तयार गऱ्यौँ। हाम्रो श्रीजीले अघि भन्नुभयो, उहाँ चामलिङ भएर चामलिङ किन गर्नु भएन भनेर, यो उचित प्रश्न हो। आफ्नो एट्याचमेन्ट त हुनुपर्ने हो, तर म चामलिङ भाषी होइन। भाषाको हिसाबले बान्तावा हुँ, रगतले म चामलिङ हुँ। त्यसकारण मेरो अब नेतृत्वमा भनौँ अथवा मेरो उसमा पहिलोचोटि 7000 शब्द लिएर चामलिङ भाषाको व्याकरण बनेको छ। यो तपाईँको सूचनाको लागि, तपाईँहरूको सूचनाको लागि। त्यो चाहिँ तर यो कोरोनाको बेला भएको हुनाले धेरै प्रचार प्रसार भएन र त्यो चाहिँ हाम्रो यायोखाको केन्द्रीय कार्यालयमा धेरै थुप्रेर बस्यो। हामीले बेच्न नसकेर त्यसै बाँड्यौँ। अनि त्यस बेलाको अध्यक्ष बागधन, खाम्बातिमका अध्यक्ष बागधन राईले लगेर राख्नुभयो। अझसम्म बेचिसकेको छैन। त्यो चामलिङ भाषा 7000 शब्दको चामलिङ शब्दकोश बनेको छ। अहिले सुन्छु अर्को बन्दैछ अरे। राम्रो कुरा हो, एउटा भाषामा धेरै शब्दकोश लेखिनुपर्छ, धेरै व्याकरण लेख्नुपर्छ। मैले गरेँ अरूले किन गर्दैछ भन्ने होइन, मैले गरेँ तपाईँहरूले पनि गर्नुहोस् भन्ने हो। त्यसपछि भर्खरै मात्र बान्तावा भाषाको हामीले 14,000 शब्दको एउटा शब्दकोश 13 वर्ष लगाएर गरेको छौँ। त्यो चाहिँ अहिले काठमाडौँमा पाइन्छ। अमेरिकामा एकजना व्यक्तिले 100 कपी मगायो। त्यो कहाँको भन्दा भुटानको शरणार्थी बान्तावा भाषा बोल्नेले 100 कपी मगाएर उसले त्यो भाडा मात्रै मैले सुनेको 70-75 हजार तिर्यो अनि त्यो बेच्यो अमेरिकामा। त्यस हिसाबले तुलनात्मक रूपले बेलायतमा धेरै बान्तावा भाषी भए पनि धेरै राईहरू पनि धेरै आएको छैन। मलाई थाहा छ यहाँ 70-80 कपी आएको छ। मलाई आशा लाग्थ्यो यहाँ चाहिँ कमसेकम 200-300 कपी आउनु पर्थ्यो। बान्तावा 14,000को शब्दकोश छ, तिनवटा भाषामा छ, बान्तावा, नेपाली, इङ्ग्लिस। इङ्ग्लिसमा राख्नलाई धेरै गाह्रो पर्यो किनभने इङ्ग्लिस हाम्रो मातृभाषा होइन। फेरि बान्तावामा जे शब्द छ त्यसको ठिक उल्था नेपालीमा कतिपय शब्दको हुँदैन, अनि उल्था भए पनि अङ्ग्रेजीमा हुनै सक्दैन।
हाम्रो सम्धि सम्धिनी, सोल्टी सोल्टिनी भन्नेहरू, काका काकी भन्ने शब्दहरू अङ्ग्रेजीमा उल्था हुँदैन। अङ्कल आन्टी हुन्छ, फादर्स मदर भनेर हुन्छ, तर हाम्रो चाहिँ तिप्पा तिम्मा भन्ने अथवा बाङ्गा छुना भन्ने शब्दहरू ठिकसँग हुनै सक्दैन। ङाप्पा ङाम्मा भन्नेहरूलाई ठिकसँग उ गर्नै सकिँदैन। जस्तो नेपालीमै पनि सोल्टी सोल्टिनी, हाम्रो बान्तावामा चाहिँ कि माखा भन्ने जुन शब्द छ त्यो सोलाई सोल्टी सोल्टिनी हुन्छ भनेदेखि त्यसलाई अङ्ग्रेजीमा उल्था गर्नै सकिँदैन, घुमाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस्तो भएर हामीलाई अङ्ग्रेजीमा धेरै गाह्रो पर्यो। रुखपातको नाउँहरू है, एउटा रुखलाई हामी वाकुमा भन्छौँ होइन बान्तावाले, अब पुमाले पनि त्यस पुमा र बान्तावा चाहिँ धेरै नजिक छ भन्ला। अब त्यसलाई उत्तिस भन्छौँ हामी, अब त्यसलाई अङ्ग्रेजीमा के भन्ने? अब त्यसलाई अङ्ग्रेजीमा छैन भने साइन्टिफिक नेम, बोटनिकल नेम भन्छ। यो नानीहरूले अहिले बोटनी पढाइ हुनुपर्छ। बोटनिकल नेमबाट हामीले खोजेर धेरै दुःख गरेर राखेको छौँ। त्यस्तै कटुस भयो, औले चाप भयो, के अरे फुल्ने चाप हो, धेरै खालको उद्भिदहरू, किरा फट्याङ्ग्राहरू इत्यादिको नामहरू छ जो अङ्ग्रेजहरूले देखेको हुँदैन, सुनेको हुँदैन, केही साइन्टिस्टहरूले गरेको छ, त्यस्तो पनि हामीले राखेको छौँ। त्यति मात्रै होइन, नानीहरूलाई थाहा छ आउनु, आउनु भन्ने शब्द हाम्रो धेरै किराँतीमा चाहिँ चार किसिमले आउनु भन्छौँ। जस्तै माथिबाट आउनु अर्कै छ, बान्तावामा यीमा आउनु, तलबाट आउनु ठाङमा, परबाट आउनु बानमा, यो चारैवटा नभन्ने हो भनेदेखि टामा, टामा भनेको चाहिँ कहीँबाट पनि आउनु, ल्याउनु पनि त्यसरी चार किसिमको छ। घरमा भने हामी चार किसिमले भन्छौँ। खिम्डा, खिम्डा भन्यो घरमा भयो सकियो, तर खिम्डु त्यो पनि घरमा नै हो, खिमयु त्यो पनि घरमा नै हो, खिमया त्यो पनि घरमा नै हो। देवनागरी सरी नेपालीको मा चाहिँ हामीले बान्तावामा, पुमामा, चामलिङमा र केही भाषाहरूमा चार किसिमले भन्छौँ। तपाईँको घर माथि छ अथवा तपाईँले त्यो घरको बारेमा भन्नुहुँदैछ भने खिम्डु भन्छौँ। खिम्डु भन्नु बित्तिकै ए माथिको घर रहेछ भने हामी प्रसङ्गले बुझ्छौँ। खिम्यु भन्नु बित्तिकै घर चाहिँ हामी बसेकोबाट तल रहेछ भन्ने कुराले बुझ्छौँ। खिमया भन्यो भने चाहिँ घर चाहिँ पर वर रहेछ, दाहिनेपट्टि देब्रेपट्टि रहेछ अथवा पूर्व र पश्चिम रहेछ भन्ने बुझ्छौँ। यस्तो किसिमको नेपाली भन्दा फरक, संस्कृतभन्दा फरक, अङ्ग्रेजीभन्दा फरक हाम्रो भाषा छ। त्यति गहन छ, त्यति रिच छ, त्यो कुरालाई हामीले केलाएर भनेका छौँ। त्यस कारणले मैले बान्तावा भाषामा पिएचडी गरे पनि त्यसभित्रको जुन मसला हो त्यो मसला चाहिँ बान्तावा हो। त्यस कारण बान्तावा भाषामा पिएचडी गरेको होइन मैले, चामलिङमा गरेको होइन, पुमामा गरेको होइन, तर यी भाषाहरूलाई विषय बनाएर मैले भाषा विज्ञानमा गरेको हुँ। त्यो कुरा मैले स्पष्टीकरण दिनुपर्छ। अर्को चाहिँ यहाँहरूले पुमाको बारेमा मैले जुन काम गरेँ त्यो लगभग लगभग भन्नुभयो। यसो विचार गरेँ, पुमा एउटा सानो भूगोलमा बसेको, भूगोलको हिसाबले सानो तर भूगोलको हिसाबले साह्रै महत्त्वपूर्ण। पश्चिम र उत्तरतिर चामलिङ छ, तपाईँहरू पुमाहरूको चिसापानी, अनि पूर्वतिर बान्तावा छ। बान्तावा त्यति ठुलो जनसङ्ख्या भएको, वक्ता भएको, त्यसपछि दोस्रो चामलिङ, त्यसको बिचमा पुमा। पुमाहरूले कोही चामलिङ हरियाणको हिब्रू भाषा मरिसकेको थियो, कसैले बोल्दैनथे। तर सेकेन्ड वर्ल्ड वार पछि संसारको विभिन्न ठाउँबाट हिब्रूहरू, यहुदीहरू आए, एक ठाउँमा बसे। त्यो बालुवामा बसेर उनीहरूले आफ्नो भाषाको मात्रै विकास गरेन, खेतीको विकास गरे, कारखानाको विकास गरे, गोलीगट्ठाको विकास गरे। संसारमा त्यति सानो सङ्ख्यामा भएको हिब्रूहरूले अहिले त्यत्रो ठुल्ठुलो देशहरूलाई हल्लाइराखेको छ, अरूलाई मारिराखेको छ। राम्रो कुरा त होइन, तर एक ठाउँमा बसेर उनीहरूले एक भइसकेपछि भाषा, संस्कार, संस्कृति र आर्थिक हिसाबले हाम्रो जस्तो देशको मान्छेहरूलाई त्यहाँ इम्प्लोइमेन्ट दिइराखेको छ। त्यो हिब्रू भाषा मरिसकेको हो, तर उनीहरूको चाहिँ डकुमेन्टेड थियो, उनीहरूको व्याकरण थियो, उनीहरूको शब्दकोश थियो, लेखित थियो। त्यसकारण हाम्रो भाषा चाहिँ डकुमेन्टेड भयो भने, अभिलेखीकरण गयो भने मरेर पनि ल्याउँछन्, चामलिङलाई छोडिदिन्छन्, पुमाहरूले बान्तावालाई छोडिदिन्छन्, बान्तावा बुहारी ल्याउँछन्। त्यसकारण त्यो पुमा बसेको ठाउँमा तपाईँहरूको चिसापानीमा चाहिँ धेरैले, सबैले नभए पनि धेरैले आफ्नो पुमा, त्यसपछि बान्तावा, त्यसपछि चामलिङ, तिनवटा भाषा बोल्नुहुन्छ। अनि कतिपय त हिन्दी पत्र पत्रिकाले गर्दा हिन्दी पनि बोल्नुहुन्छ, अङ्ग्रेजी पनि बोल्नुहुन्छ।
यस्तोलाई बहुभाषिक स्थिति भन्छ। एउटा भाषा होइन, धेरैवटा भाषाको स्थिति छ। धेरैवटा भाषाको स्थिति हुनु राम्रो पनि हो, धेरै भाषा जान्नु राम्रो पनि हो, तर त्यसको एउटा के छ भने बैगुन, त्यसको एउटा घाटा के छ भने अरू भाषाले गर्दा आफ्नो भाषा हराउँदै जान्छ। तपाईँहरू सानो जनसङ्ख्याले बोलेको हुनाले मान्छेले बान्तावा टिपेर जान्छ, चामलिङ टिपेर जान्छ, इङ्ग्लिस टिपेर जान्छ। प्रयोगको कारणले महत्त्वपूर्ण हुन्छ, प्रयोगको कारणले हिन्दी ठुलो पनि छ। अब त्यो पुमा भाषा कसले पढ्ने, पुमा भाषा पढेर के गर्ने? अब हिब्रू पढे पो इजरायलमा काम पाइन्छ, कोरियन पढे पो कोरियामा काम पाइन्छ, त्यो त आर्थिक हिसाबले। तर मेरो बोलाइ पनि बन्द भयो, एफएम पनि बन्द भयो के। त्यसले गर्दा यो प्यारलली एफएम खोलियो भने त्यो अर्को रेडियोलाई पनि असर गर्ने हुनाले एकछिन चाहिँ त्यो एफएम बन्द गरिदिउँ अथवा एफएम चलाउनै छ भने घर पछाडि गएर गरिदियो भने राम्रो होला। त्यसरी तपाईँहरूको पुमा भाषा चाहिँ अरू भाषाको कारणले गर्दा घाटामा छ, तपाईँहरूले प्रयास गर्नुहुँदैछ। त्यही देखेर मैले चाहिँ जर्मनीको एउटा लाइप्जिग भन्ने विश्वविद्यालयबाट त्यहाँको प्रोफेसर र हाइडलबर्गको प्रोफेसर, 3जना जर्मन प्रोफेसर र 1जना ब्रिटिस लेडी, 3जना विदेशी, म र विष्णु सिंह राई, 5जनाले 4 वर्षसम्म यतापट्टि पुमा भाषा र पुमा संस्कृति, उतापट्टि धनकुटामा हुने छिन्ताङ भाषा सानो सङ्ख्याले बोल्ने, त्यो छिन्ताङमा पनि एक थरीले बान्तावा बोल्छन्, एक थरीले छिन्ताङे बोल्छन्, एक थरीले भोजपुरबाट खोटाङबाट आउनेले अरू भाषा बोल्छ। त्यो छिन्ताङे भाषा पनि सानो समूहको छ। यो सानो समूहको भाषा चाहिँ छिट्टै हराउला मर्ला भनेर त्यो दुईवटा ठाउँको भाषा, संस्कार, संस्कृति, अझ छिन्ताङको त केटाकेटीहरूले बोल्ने भाषा, 6 महिनादेखि 6 वर्षको केटाकेटीहरूले कसरी बोल्छ भनेर छुट्टै त्यसलाई चाइल्ड ल्याङ्ग्वेज भन्छ, त्यसलाई रेकर्ड गरेको छ। र नेपालमा पहिलोचोटि यो कम्प्युटराइज गरेर डिजिटल भन्छ, डिजिटल रूपमा आर्काइभ गरेको, त्यो गरेको पहिलो यो दुईवटा भाषाहरू छ। त्यो भाषा चाहिँ जर्मनीको लाइप्जिग विश्वविद्यालयमा छ, त्यो भाषा हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालयमा छ, त्यो भाषा हामीसँग छ, त्यो भाषाको जुन मेटेरियल हो। त्यस कारणले त्यो दुईवटा भाषा बोल्ने भाषा अब 10 वर्ष, 20 वर्ष, 100 वर्ष हराए पनि।